भाइ बहिनी हो, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। हामीले हिजो तिनको चाहिँ यहाँसम्म सिद्ध्यायौँ, तिनको सबै सिद्ध्यायौँ हैन। अब चारतिर जाउँछौँ है त। है हामी जान्छौँ चारतिर। प्रश्न नम्बर 4 को क, घाताङ्कमा प्रश्न नम्बर 4 को क, यसमा के छ भने 5x plus 1 मुनि 5x बराबर 5 सिङ्गो 1 मुनि 5 यो छ है। तर यसलाई चाहिँ हामीले कसरी गर्नुपर्छ भन्ने विषयमा हामी के गर्छौँ भने लेट अथवा मानौ जे लेख्नुहुन्छ है, लेट 5x बराबर ए, यो हामीले मानेको है हैन, भनेको 5x को ठाउँमा हामीले ए राखेको मानेको। अब यदि 5 को पावर x बराबर ए मानेपछि 5 को ठाउँमा के हुने भयो, ए हुने भयो, फेरि प्लस यसको ठाउँमा पनि 1 बाई ए हुने भयो, अनि यता 5 सिङ्गो 1 मुनि 5 हो आर हो। अब यता लस लिउँ त, लस लिँदा के हुन्छ हेर्नुहोस् त, लस हुन्छ यहाँ ए, यहाँ के भयो ए स्क्वायर प्लसमा 1 बराबर यहाँ के गर्ने, यहाँ हामीले के गरौँ यसलाई चाहिँ अनुपयुक्त भिन्नमा लैजाउँ। 5 पन्चे 25, 25मा 1 जोडेपछि 26 हो, कति भयो यो 26 का मुनि 5 हो। अब हामी के गरौँ भने यसलाई क्रस मल्टिप्लिकेसन गरौँ है त। 5ले ए स्क्वायरलाई गुणन गर्दा 5 ए स्क्वायर प्लस 5 बराबर 26 ए ओआर 5 ए स्क्वायर माइनस 26 ए प्लसमा 5 बराबर 0। उता केही छैन नि त, यता आयो। अब हामीलाई कस्तो सङ्ख्या चाहियो भनेपछि 5 पन्चे 25 गुणन गर्दा 25 र जोड्दाखेरि 26 त्यस्तो सङ्ख्या चाहियो। भनेपछि त्यो सङ्ख्या कति हुन सक्छ, 25 प्लसमा 1 हैन, 5a square minus 25a minus a plus 5 equals to 0 हैन, यो आयो। अब यो दुईटा मध्येमा कमन के छ त हेर्नुहोस् त, यहाँ एउटा 5 आयो हैन, यहाँ पनि ए छ, यहाँ पनि ए आयो हैन, यहाँ दुईटा ए थियो, ए र 5 बाहिर आएपछि यहाँ के बच्यो ए माइनस, यहाँबाट ए बाहिर गइसक्यो, यहाँ बच्यो के 5 हैन, ए माइनस 5, फेरि माइनस 1, यहाँ त कमन केही छैन त माइनस 1 कमन भयो। अब ए माइनस हामीले यहाँ कमन लिएपछि माइनस 5 अप इक्वल्स टु 0 है, ओआर ओर फेरि 5a minus 1 into फेरि 5 माइनस ए माइनस 5 बराबर 0 हैन, हामीले यो मानौँ। अब एवं प्रकारले ल हेर्नुहोस् त, एकचोटि हामीले 5a minus 1 बराबर 0 लियौँ है त। अब हेर्नुहोस् त के हुन्छ, ओआर 5a बराबर 1 ओआर फेरि ए बराबर 1 अपन 5 हैन। तर अब हामीले यो 5लाई माथि ल्यायौँ भने के हुन्छ, ए को पावर 5 माइनस 1 हैन। ए भनेको त के छ हामीले ए 5 टु पावर x हो हैन, ए भनेको त 5 को पावर x हो, अनि यहाँ के हुन्छ 5 माइनस 1। त्यसैले आधार एउटै भएपछि पावरहरू के हुन्छन्, पावरहरू पनि बराबर हुन्छन् भन्ने नियम छ। एउटा माइनस 1 आयो हैन। अब फेरि यदि हामीले ए माइनस 5 बराबर 0 लिन्छौँ भने ए बराबर 5, अब ए बराबर कति 5 को पावर x छ, यो भनेको कति छ 1। अब नियम अनुसार के हुन्छ x बराबर 1 हैन। त के बुझ्नु पर्यो, x का मानहरू के के आए, x को मान आयो एउटा माइनस 1 एउटा 1, हैन। एक्सका दुईटा मान आयो नि त, एउटा आयो -1, अर्को आयो 1, हैन। अब एवं प्रकारले ख नम्बर पनि सेम छ, ग को पनि सेम छ, घ को पनि सेम छ, ङ को पनि सेम छ, हैन। यो सबै यस्तै छ। अब हामी यसमा के गरौँ भने घ नम्बरको एउटा गरौँ है त, हैन। सबै एक धेरै गरिरहनु पर्दैन। घ नम्बर बाँकी तपाईँ यही तरिका फर्मेट यही हो, यही अनुसार चाहिँ जान सकिन्छ। घ नम्बरको गर्दाखेरि 4x plus 1 अपनमा 4x बराबर 16 1 अपनमा 16 यो आउँछ, हैन। अब यसमा पनि हामीले गर्ने के गर्ने, लेट गर्ने, लेट 4x बराबर ए हामीले यो मान्ने है त। अब यो मानिसकेपछि हामी यता के गर्छौँ, OR a plus 1 upon a बराबर के हुन्छ हेर्नुहोस् त, 16 सिङ्गो एकका मुनि 16, हैन। अब फेरि के गर्छौँ हामीमा लस लिन्छौँ, कसरी, यसरी ए भयो, ए स्क्वायर प्लसमा 1 बराबर 16 इन्टु 16 अनि 1 छ, हैन। हामीले यसलाई चाहिँ के गरौँ, गुणन गरौँ है, यसलाई हामीले गुणन गरौँ। मैले त त्यो अब हेर्नुहोस् है, 16 इन्टु 16 गरौँ है त, पहिला 16 इन्टु 16, 16 16को स्क्वायर, होइन। म त क्यालकुलेटर भेटिएन कि कता गएछ यार। छले छ छका छत्तिसको छ, हात लाग्यो 3, छ एकान छ 3 9, फेरि 6 1 भरेकै 6 आयो, 15को 5, हात लाग्यो 1, 256 आयो, 256 अनि प्लसमा 1 गरेपछि के भयो, 2 5 7, 257 आयो नि त, होइन। ल त यहाँ कति हुनुभयो, 2 5 7 का मुनि 16 ओआर फेरि 16 ए स्क्वायर प्लस 16 बराबर 257 ए ओआर फेरि 16 ए स्क्वायर माइनस 2 5 7 ए प्लसमा फेरि 16 बराबर 0, होइन। अब यसमा त उयो त छ नि कुरो त, हेर्दैन त, 16 ए स्क्वायर माइनस यहाँ कति हुने हो त, यहाँ आउने भयो कति, 2 5 6 ए माइनस ए प्लसमा 16 बराबर 0 यो हुने भयो, होइन। अब 16 कमन लिएपछि के हुने त, 16 ए बाहिर आएपछि ए माइनस 16 माइनस 1 आएपछि ए माइनस 16 बराबर 0, फेरि 16 a minus 1 into a minus 16 बराबर 0 यो आउने हो। अब जस्तो 16 ए माइनस 1 बराबर 0, 16 ए बराबर 1, फेरि ए बराबर 1 अपनमा 16, होइन। त अब हामीले ए भनेको कति आयो हेर्नुहोस् त, ए बराबर के आउँछ, ए बराबर 16को पावर माइनस 1, होइन। अब हेर्नुहोस् त, ए बराबर 16 भनेको कति, माइनस 2, 4को पावर 2, होइन। अब यहाँ हेर्नुहोस्, यो भनेको 4को पावर एक्स बराबर यहाँको 4को पावर माइनस 2, त्यसैले एक्स बराबर माइनस 2 एउटा यो आउँछ, ठिक छ। अझै हामी अगाडि गर्छौँ भने यो कति आयो, ए माइनस 16 बराबर 0, फेरि ए बराबर 16। अब ए एक्सको पावर एक्स बराबर 4को पावर 2 आयो, त्यसैले एक्स बराबर 2 आयो। ल एउटा आयो माइनस 2, अर्को आयो 2, किन? ल भाइ बहिनी है त।
अब हामी च नम्बरको गर्छौँ है त। च नम्बरको गर्छौँ। यहाँ हुन्छ 81 इन्टु थ्रीको पावर एक्स प्लस थ्रीको पावर माइनस एक्स बराबर 30 है, 3 0 30 आयो। अब यसलाई पनि गर्ने मेथड के छ, लेट थ्रीको पावर एक्स बराबर ए हैन, यहाँ कति छ अब 81 इन्टु यहाँ ए हुने भयो प्लस यहाँ 1 अपन ए हुने भयो बराबर 30 है त। त अब हामीले के गर्न सक्छौँ भने ओआरओ 81 ए स्क्वायर प्लसमा 1 अपनमा ए बराबर 3 हैन। अब हामीले के गर्छौँ भने 81 ए स्क्वायर प्लसमा 1 बराबर 30 ए ओआरओ फेरि 81 ए स्क्वायर माइनस 30 ए प्लसमा 1 बराबर 0 हैन। त अब हामीलाई कस्तो सङ्ख्या चाहियो? हामीलाई चाहियो कस्तो किसिमको सङ्ख्या भने गुणन गर्दा 81 आओस् हैन, गुणन गर्दा 81 आओस् र चाहिँ जोड्दाखेरि 30 आओस्, त्यो सङ्ख्या चाहियो। भनेपछि त्यो सङ्ख्या त हामीलाई थाहा छ, थाहा छ भन्नाले कति हो त त्यो सङ्ख्या? त्यो भनेको 27 इन्टु 3 हैन। यदि हामीले 27लाई 3ले गुणन गऱ्यौँ भने 7 3 21को 1, हात लाग्यो 2, 3 दुना 6 र 1, ठ्याक्कै 81 हुन्छ। अनि जोड्यौँ भने हेर्नु त 30 हुन्छ। त्यस कारणले 81 ए स्क्वायर माइनस 27 ए फेरि माइनस 3 ए फेरि प्लसमा 1 बराबर 0 बनायौँ हामीले। अब फेरि हेर्नुहोस् त 27 ए बाहिर हामीले कमन लिएपछि भित्र के बच्यो? ए। 27 ए भित्र कमन लिएपछि के बच्यो? 27 ए हामीले कमन लिएपछि भित्र कति बच्यो? 3 ए माइनस 1, माइनस 1 कमन आएपछि 3 ए माइनस 1 बराबर 0, यता पनि यही बच्यो हैन। फेरि 27 ए माइनस 1 इन्टु 3 ए माइनस 1 बराबर 0 हैन। अब फेरि के हुन्छ? फेरि 27 ए माइनस 1 बराबर 0 एकचोटि लिएपछि के हुन्छ? 27 ए बराबर 1, फेरि ए बराबर 1 अपनमा 27 हो कि नै? अब ए भनेको कति छ? ए भनेको 3 को पावर एक्स छ, यो भनेको कति छ? 3 को पावर 3 हैन। अब त्यसैले एक्स बराबर कति छ? माइनस 3 एउटा आयो। अर्को हेर्नुहोस् है, अर्को के आयो? 3 ए माइनस 1 बराबर 0, 3 ए बराबर 1, ए बराबर 1 अपन 3 हैन। अब 3 को पावर एक्स भनेको 3 को इन्भर्स माइनस 1, त्यसैले एक्स बराबर माइनस 1 हैन। त यहाँ भ्यालु कति आयो? एउटा आयो माइनस 3, अर्को आयो माइनस 1 हैन, यो आयो। किनभने ल यति सरसर्ती हामीले प्र्याक्टिस गर्छौँ भने हामीले चाहिँ लगभग हामीले सिद्ध्यायौँ। प्रश्न नम्बर 4 हामीले यसरी प्र्याक्टिस गऱ्यौँ भने सिद्धिन्छ है, सजिलो छ, कारण छैन। होस् त भाइ बहिनी, आज भिडियो पनि यति नै राखौँ हैन, धेरै एकचोटि गर्नुपर्ने झ्याउ हुन्छ, तपाईँहरू हेर्दै गर्नु होला, प्र्याक्टिस गर्दै गर्नु होला भन्दै आजको भिडियो यहीँ राख्छु। भोलि पुनः जोडिने बाचासहित हवस् त, धन्यवाद।